तपाईँलाई के लाग्छ, कुन चाहिँ पोलिटिकल पार्टी चाहिँ अगर बङ्गालमा आयो भने चाहिँ अलिकति भए पनि आइजिएफ र गोर्खा हितको लागि चाहिँ के राम्रो हुनेछन्?
हेर्नुहोस्, बङ्गालभित्रको व्यवस्थालाई अगर तपाईँले गोर्खा हित भन्नुहुन्छ भने पनि त म त्यसमा टोटली डिसएग्री गर्छु है। बङ्गालभित्रको व्यवस्था त हामी अहिले अलरेडी डिजिएचसी पनि थियो, जिटिएम छ है, अनि अर्को कुनै व्यवस्था लायो भने पनि त्यो छ। त्यसमा खालि अलिकति लिडरहरू चेन्ज हुन्छ, लिडरहरूको भनौँ न एउटा आफ्नै एउटा गोर्खाल्यान्ड जस्तो हुन्छ। जनताको लागि, हाम्रो भारतभरि छरेको गोर्खाहरूको लागि के पनि हुँदैन हो। र बङ्गाल सरकारमा चाहे बिजेपी आओस्, अहिले सम्भावना बिजेपी र टिएमसीकै छ फाइट है, किनभने कङ्ग्रेस पनि योपालि फुस्टिँदैछ, तर कङ्ग्रेस अब त्यो अलिकति मात्रै हो।
दुइटै छ हजुर। छैन, अलिकति पर्सेन्टेज बढ्छ होला सायद, त्यस्तो छैन।
अन्त मोस्ट प्रोबब्ली मेरो एनालिसिसमा त टिएमसी नै आउँदैछ हो, टिएमसीको रिपिट हुँदैछ।
टिएमसी नै आउँदैछ।
तर मेरो एउटा प्रार्थना भगवान्ले सुनिदियो भने टिएमसी कम्ती नम्बरले आयो भने चाहिँ एउटा सबड्युड ममता आउनु सक्छ। सबड्युड ममता अब हेर्नुहोस्, टिएमसी 190 प्लस जाने एउटा मलाई लाग्दैछ जानु सक्छ भन्ने कि।
कति नम्बर आयो भने चाहिँ आकलन छ,
अब त्यो यो एक्जिट पोल नहेर्नुहोस् है, एक्जिट पोलले त ममतालाई अहिले आउटै गरिदिएको छ है, एक्सेप्ट एक दुईवटा पोलस्टर्सहरू बाहेक है, बाँकी सब तमामले बिजेपीलाई नै अगाडि दिएको छ।
आउटै गइरहेको छ हजुर।
तर मलाई चाहिँ लाग्दैछ 190 प्लस जानु सक्छ। तर ममता चाहिँ म चाहिँ प्रार्थना गर्दैछु 160मा आओस्, 155 160 त्यो टाइपको आयो भने चाहिँ एउटा सबड्युड ममता आउँछ, एउटा डिक्टेटोरियल ममता आउँदैन एउटा।
160मा
अनि बिजेपी पनि 103 फिगरमा नगएर 2 फिगरमा समेत नसम्टियोस् हो, माथि नै आओस् अलिकति, 120 110 जे पनि आओस्, so that there is a strong opposition. त्यसो गरी चेक्स एन्ड ब्यालेन्सेस हुन्छ। यो जुन चाहिँ दमन नीति, त्यो यो फल्स पुलिस केसहरू,
त्यसले चाहिँ हाम्रो यहाँ जाति पहाड हितको लागि के राम्रो हुनेछ त, त्यो भन्नुहोस् न। भोलिको दिनमा लु ममताको 170 आयो अरे होइन भन्यो भने चाहिँ पहाडको लागि चाहिँ के राम्रो हुन्छ?
हजुर, पहाडको लागि चाहिँ यस्तो छ कि या त बिजेपी नै 160 आओस्, ममता नै 160 आओस् हो।
हजुर
पहाडको अगर हामीले यो क्षेत्रीय एउटा सिटहरू छ भने अब तपाईँलाई म दुईवटा सिचुएसन गर्छु ल। सपोज बिजेपी 160मा आयो अरे, उयो के अरे टिएमसी 160मा आयो अरे, गभर्मेन्ट फर्म गरेर आइदर अफ देमले, हाम्रो पहाडको एमएलएहरू फेरि पछाडि त्यो खैनी बनाउँदै बसेको हुन्छ हो, चुनाले भन्दा चुना ल्याउने, खैनी माड भन्दा माड्ने हो।
हजुर
तर अगर हाम्रो यहाँ क्षेत्रीय पार्टीको आइजिजिएफको 3-4वटा क्यान्डिडेटले जितेको छ भने त्यो एउटा जस्ट अबाउट ब्रेक इभेनमा गभर्मेन्ट बनाएकोले फ्युचरमा आफ्नो गभर्मेन्टलाई सुरक्षित राख्नु लागि यो 3-4 जना एमएलएलाई भ्यालु गर्छ। अनि यो गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ हामी त्यसको एडभान्टेज लिन्छौँ। एडभान्टेज चाहिँ कसरी लिन्छौँ? हामीलाई मन्त्री बनाउनु लागि होइन, हामीलाई कुनै के चेयरम्यान बनाउनु लागि होइन, हामीलाई केही पर्सनल गेन अफ our एमएलएसको लागि होइन, जातिको लागि। अब जातिको लागि वेस्ट बेङ्गल एसेम्ब्लीले के दिनु सक्छ? हाम्रो मुद्दा, मेन मुद्दाहरूको दुई तिनवटा अझै पोइन्ट छ है। यो मिनिमम वेज, सिन्कोना चिया बगानवासीको लागि 5 डेसिमल क्यान्सल गरेर यो के अरे एज is where is बेसिसमा जमिन दिने, डिआई फन्डलाई रेगुलर उयोमा गर्ने, त्यो डिआई फन्डलाई त्यो उयसबाट निकाल्ने, त्यो डिस्ट्रिक्ट म्याजिस्ट्रेटको त्यो कब्जाबाट हो।
एज is where is पट्टा दिने हजुर।
अनि फरेस्ट यो चाहिँ त्यति बेला सम्भव छ।
अनि यो सब कुरो माग चलिरहेको हुन्छ। यता सुन्नुहोस्, यता सुन्नुहोस्, यति कन्ट्राडिक्ट छ नि तपाईँहरूको पोलिटिकल पार्टीको डिमान्ड र यति पोलिटिकल पार्टीले यति कन्फ्युज पाइरहेछ, मिसलिडिङै गरिरहेछ नि त। यो डिमान्ड छ तपाईँको बङ्गाल सरकारमा बिजेपी आओस् या टिएमसी आओस्, फेरि एट the same time Gorkhaland चाहिँ कसरी माग्नु सक्छ फेरि, जब कि तपाईँले त्यहाँ कम्प्रोमाइज गरेर यो सब मागहरू तपाईँले माग्नुहुन्छ।
छ
भोलिको दिनमा यो सब माग बङ्गाल सरकारले पुरा गर्यो भनेपछि बङ्गालको विरोधमा कसरी चाहिँ तपाईँले गोर्खाल्यान्डको लागि माग उठाउन सक्छ त, सडकमा ओर्लिनु सक्छ त?
होइन भाइ, माग यो ठाउँ माग्ने अहिले बेङ्गल एसेम्ब्ली हो र बेङ्गल एसेम्ब्लीमा त यही त दियो।
त्यो भन्नुहोस् त, त्यसमा क्लियरेसन गर्नुहोस् त। ब्याक एग्रेसन दियो अरे यो भोलिको दिनमा, दियो अरे। त्यसको बादमा फेरि तपाईँ बङ्गालसँग फेरि त्यसको एगेन्स्टमा फेरि गोर्खाल्यान्ड माग्नुहुन्छ, त्यो चाहिँ फेरि कसरी माग्नुहुन्छ फेरि त्यो चाहिँ?
गोर्खाल्यान्डको लागि त हामी सेन्टर होइन भाइ, गोर्खाल्यान्डको लागि त हामी सेन्टरसँग लड्छौँ नि त।
तर कहीँ न कहीँ बङ्गाल विरोधै जान्छ नि त। बङ्गाललाई विभाजन गरेर तपाईँ गोर्खाल्यान्ड माग्यो त बङ्गाल विभाजनै भयो नि त, बङ्गालको विरोध एगेन्स्ट गएको भयो नि त त्यो त, होइन र?
त्यो भाइ एक त्यो बङ्गालीहरूलाई हामी यो पनि बुझाउनु चेष्टा गर्छु कि गोर्खाल्यान्ड भनेको चाहिँ बङ्गाल विभाजन होइन।
अच्छा, बङ्गाल विभाजन होइन, के हो?
यो चाहिँ के हो, यो हामीलाई यो हाम्रो भूभाग त बङ्गालको हुँदै होइन नि त। बङ्गालको भूभागलाई विभाजन गर्यो नि, यो चाहिँ जबरजस्ती यहाँनिर राखिदिएको।
यो त कहिलेदेखिको सुन्दै आएको, तर बङ्गालकोमा चलिरहेछ नि त। राखिदिएको।
यो चाहिँ हाम्रो त्यति बेला हाम्रो जातिको जातिमाथि केही श्राप लागेको थियो होला, केही थियो होला र त यस्तो भयो।
ल ठिकै छ।
अरू सबै मान्छेहरूले त आफ्नो आफ्नो, नागाहरूले आफ्नो पायो, मिजोहरूले आफ्नो पायो, सबले आफ्नो पायो, खासीहरूले आफ्नो पायो, मणिपुरीहरूले आफ्नो पायो, त्रिपुरीहरूले आफ्नो पायो है। हामी मात्रै त एउटा जात अड्केको छु, हिमाचलीहरूले आफ्नो पायो, उत्तराखण्डीले आफ्नो पायो, हामी मात्रै त एउटा अड्किरहेको छु अहिले भारत देशमा।
यही चाहिँ बुझाउनुहुन्छ त्यहाँको बङ्गालीहरूलाई।
यो पनि बुझाउनुपर्छ भाइ, साथ साथ यो बुझेको छैन भाइ।
यो चाहिँ बुझेको छैन अहिलेसम्म उनीहरूले। तपाईँ यति छ कि यो बुझेकै छैन, बङ्गालको विधानसभामा बस्ने मान्छेले यो बुझेकै छैन कि यो चाहिँ बङ्गालको पार्ट होइन भनेर पहाड चाहिँ
बङ्गालको तपाईँले भाइ, बङ्गालको विधानसभाको मान्छेको कुरा गरेको होइन मैले आम बङ्गालीको कुरा गरेको, जुन चाहिँ हिन्टरल्यान्ड भन्छ नि, जुन चाहिँ बङ्गालको जुन चाहिँ रुरल बेल्ट, त्यहाँनिर उनीहरूले सोध्छ गोर्खाल्यान्ड गएको मतलब बङ्गाल विभाजन भएको।
आम बङ्गालीहरूलाई थाहा छैन।
बङ्गाल विभाजन भन्ने साथ उनीहरू त्यो पहिलाको बङ्गाल पार्टिसनको ट्रमामा जान्छ, ट्रान्सपोर्ट हुन्छ, रिवाइन्ड हुन्छ।
ओके।
किनभने उनीहरूको परिवारमा दादादेखि क्या दादा दादीदेखि नै उनीहरूको त्यो ह्यान्ड डाउन हुँदैछ त्यो ट्रमा, त्यो लाख लाख मान्छेहरू मरेको, यताबाट उता गएको।
त्यसो भए तपाईँहरूले चाहिँ अब सबै बङ्गालीहरूलाई गएर यो बुझाउँदै हिँड्ने कि बङ्गाल विभाजन चाहिँ यो हो यो हो भनेर, त्यसको बादमा गएर चाहिँ तपाईँहरू एउटा बौद्धिक आन्दोलनको रूपमा निस्किने हो बाहिर।
भाइ बौद्धिक आन्दोलनको हिस्सा यो पनि हुनुपर्छ।
अच्छा,
यो मैले भारतीय गोर्खा परिसङ्घलाई 2000 कुनै कति सालमा भनेको थिएँ, तपाईँहरूले कलकत्तामा अफिस खोल्नुहोस्, बङ्गालमा बङ्गालीहरू नराम्रो मान्छे होइन, यिनीहरू राम्रो मान्छेहरू छ, भद्रलोकहरू, इन्टेलेक्चुअलहरू। हामीलाई धेरै इन्टेलेक्चुअलहरूले सपोर्टै गर्थ्यो हो, यो साहित्यकारहरू, बङ्गाली उयोहरू, उनीहरूलाई लिएर यो बङ्गालमा जुन चाहिँ नोसन छ कि गोर्खाल्यान्ड भनेको चाहिँ बङ्गाल विभाजन होइन नि भाइ, 1% पपुलेसन बाहिर निक्लिँदैछ बङ्गालको, 1% पपुलेसन, त्यो पनि यहाँ जबरजस्ती गापिएको। अनि अराउन्ड 2.5-3% ल्यान्ड निक्लिन्छ, त्यो पनि यहाँ जबरजस्ती गापेको ल्यान्ड। यो कहीँ यो बङ्गालको ल्यान्डै होइन, यो बाहिर यो सबै ट्रिटी डकुमेन्ट सब छ हाम्रोमा अब दस्तावेजहरू हो। त्यो चाहिँ बङ्गालीले बुझ्यो भने चाहिँ
मतलब कि तपाईँको यो हिसाबले चाहिँ तपाईँको आकलन चाहिँ कति साल लाग्छ होला र यो मुभमेन्ट तपाईँहरूले एउटा जेनेरेट गर्नुको लागि चाहिँ कति समय चाहिँ जनताहरूले चाहिँ तपाईँलाई दोष, ताकि तपाईँहरू चाहिँ यसलाई मुभमेन्टलाई चाहिँ लिएर गएर चाहिँ एउटा जेनेरेट गर्ने हुने, त्यसपछि चाहिँ यसको फते हुने हो।
भाइ यो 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 तपाईँलाई मैले जुन चाहिँ भने नि, यो स्टेप बाई स्टेप हुँदैन, यो कम्पार्टमेन्टमा हुन्छ है।
कति समय लाग्छ? आजै आइजिएफ पार्टी 14 महिना त भयो भन्नुहुँदैछ, कति समय दिनुपर्ने जनताले तपाईँहरूलाई? त्यो त कति समय लाग्छ?
मलाई त लाग्छ भाइ 2-3 साल हामीलाई टाइम राम्रो पायो, पब्लिक म्यान्डेट छ र हामीले अगाडि बढ्यो भने
2-3 साल बादमा मात्रै आइजिएफ पार्टीले चाहिँ गोर्खाल्यान्डको लागि चाहिँ एकदम फोर्सफुली निस्किन्छ।
2-3 सालमा चाहिँ हामी गोर्खाल्यान्डको आन्दोलनको लागि, बौद्धिक आन्दोलन अर अदरवाइजको लागि हामी तयार हुन्छौँ, जनता पनि तयार हुन्छ। जनता पनि त्यो अघि डिसइल्युजनमेन्ट जुन चाहिँ उयो धोका, नेताहरूबाट धोका धोका फेस गरेर अबै भन्ने भएको छ नि, त्यसबाट पनि निक्लिन्छ हो।